डेली न्युज बुलेटिनमा तपाईहरूलाई स्वागत छ। आज दिनभरिका घटनाका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। सुरु गरौँ आज दिनभरिका समाचारहरूबाट।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा कानुनी बाटो खोजिने। सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनका लागि आवश्यक जग्गा उपलब्ध गराउन कानुनी तथा नीतिगत बाटो खोजेर अघि बढ्ने बताएका छन्। उनले फोहोर व्यवस्थापन संघीय सरकार वा स्थानीय तहको मात्र नभई राष्ट्रिय समस्या भएकोले सबै पक्ष मिलेर समाधान खोज्नुपर्ने बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले नेपालमा शक्तिशाली सुपर एल निनोको जोखिम बढ्दै गएको बताएका छन्। उनले यसको सम्भावना करिब 90% पुगेको भन्दै विद्युत, सिँचाइ, कृषि तथा खाद्य सुरक्षामा गम्भीर असर पर्न सक्ने चेतावनी दिएका छन्। जलवायु जोखिमको सामना गर्न पूर्व तयारी र उत्थानशीलता बढाउनु पर्नेमा उनले जोड दिए। हाट सिजामा नेपाल टेलिकमको 4G सेवा। नेपाली भाषा तथा खस भाषाको उद्गमस्थल मानिने जुम्लाको हाट सिजामा नेपाल टेलिकमको 4G सेवा सञ्चालनमा आएको छ। बालिका गरिमा चौधरीको हत्यामा दोषीलाई कडा कारवाहीको माग। 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको घटनामा संलग्न दोषीलाई कडा कारवाही माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। देउवाले 15औं महाधिवेशन रोक्न माग सहितको रिट फिर्ता लिए। नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले पार्टीको 15औं महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै सर्वोच्च अदालतमा दायर गरेको रिट फिर्ता गरेका छन्। नेपाल एले अस्ट्रेलियालाई 123 रनको लक्ष्य दियो। अस्ट्रेलियामा जारी टप एन्ड सिरिज अन्तर्गतको खेलमा नेपाल एले एन्टी स्ट्राइकरलाई 123 रनको लक्ष्य दिएको छ। टस हारेर पहिलो ब्याटिङ गरेको नेपाल एले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 122 रन बनाएको हो। अभिव्यक्तिमा नगेन्द्र राज शर्माको स्मृति अङ्क। नेपाली साहित्यिक दैमासिक पत्रिका अभिव्यक्तिले नेपाली साहित्यको पत्रकारिता अग्रज व्यक्तित्व नगेन्द्र राज शर्माको स्मृति अङ्क प्रकाशित गरेको छ। साहित्यिक पत्रकारिताको क्षेत्रमा शर्माले पुर्याएको योगदानलाई स्मरण गर्दै विशेष सामग्री सहित स्मृति अङ्क प्रकाशित गरिएको हो। 19औं लघुकथा दिवसमा साहित्यिक गोष्ठी। लघुकथा समाज नेपालले 19औं लघुकथा दिवसका अवसरमा काठमाडौँको ठमेलमा लघुकथा गोष्ठी आयोजना गरेको थियो। कार्यक्रममा समाजका संस्थापक अध्यक्ष श्रीओम श्रेष्ठ रोदनले लघुकथा लेखनको संख्या बढ्दै गए पनि यसको सर्वमान्य सिद्धान्त बन्न नसक्नु दुःख भएको बताएका छन्।
यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।